जीवात्मा बाँच्न सक्दो रहेनछ। अब त्यो पापरत कर्म गर्नलाई प्रक्षालनको विधानद्वारा अगाडि बढोस्। अब पापरत कर्म गरे तापनि फेरि जन्म त हुन्छ, मानव देह त फेरि प्राप्त हुन्छ। पुनरपि जननम पुनरपि मरणम भनेको हुनाले जन्म र मृत्युको चक्रमा त बारम्बार फसिरहन्छ। अब यो जन्म र मृत्युको चक्रमा फस्न नपरोस् भनेर जीवात्माले चिन्तन गर्नु अरे कि हामी चाहिँ ऋषि महर्षिका सन्तान हौँ भनेर बुझ्नु। त्यही बुझ्या हो नि, होइन र? पहिला पहिला त त्यही पढ्ने गरिन्थ्यो नि, ऋषिका सन्तान भनेर पढ्ने गर्दैथ्यो होइन। अहिले पछि आएर बल्ल के को सन्तान भन्न थाल्यौँ। अहिले त्यो पश्चिमी दार्शनिक डार्विनको विकासवादी सिद्धान्त आएपछि अनि बाँदरबाट प्रतिपादित भन्न थाल्यो। नभए त ऋषिका सन्तान हौँ भन्दै हिँड्या हो नि। पहिला त्यही पद्धतिमा पनि त्यही थियो, पाठ्यपुस्तकमा पनि त्यही थियो, अहिले पो हरायो। पछि त्यो विकासवादी सिद्धान्त आयो अनि बानरका सन्तति हौँ भन्न थाल्यौँ, अनि हाम्रो कर्म पनि बाँदरको जस्तै भन्न थाल्यो है, उतैको कर्म आयो नि त। तत्कारणले तद मर्कट सभ्यता भन्छ त्यसलाई। त्यो मर्कट सभ्यतालाई चटक्कै त्याग्नु अरे है। अध्ययन गर्नुहुन्छ, मनन गर्नुहुन्छ, चिन्तन गर्नुहुन्छ, उसको दर्शन कस्तो छ बुझ्नु है। तर आफ्नो स्वभावलाई परिवर्तन गरेर आफ्नो संस्कारलाई त्यागेर उसको संस्कार चाहिँ नभित्र्याउनु। यदि जीवात्माले तत्प्रकारको संस्कार भित्रायो भने उसलाई कसैले मान्दैन अरे के। हेर्नु, मान्न पनि त केही हुनु पर्यो नि है। मन्दिरभित्रको मूर्तिलाई किन माने हो र हामीले? आखिरमा गएर त्यो मन्दिरभित्र स्थापित गरेको त्यो मूर्ति र हामीले किचनमा बिछ्याइएकोमा के फरक छ र? केही फरक छ र? त्यो पनि पृथ्वीको ढुङ्गा हो, माटो हो, जाया हो, त्यहाँभित्र बिछ्याइएको पनि त्यही माटो नै हो। एउटै तत्त्व हो, उसलाई हामी पूजन गर्छौँ, उसलाई आरती देखाउँछौँ, उसलाई फुल चन्दन अक्षता विविध प्रकारका मिष्टान्नहरूको भोजन गराउँछौँ। फेरि त्यो भाव यसमा छैन। किन त भन्दा त्यो मूर्तिले धेरै दुखाइ खप्या छ अरे के। हेर्नु, चोट खप्या छैन त त्यसले। कति दुःख त्यसले खेप्यो, कति पीडा भोग्यो, कति चोट खेप्यो, अनि बल्ल त्यो मूर्ति पूज्न योग्य बन्यो। हेर्नु, बल्ल अनि भगवान भन्न थाल्यौँ है, नभए त ढुङ्गा त हो नि है। त्यस्तै प्रकारले हामीलाई पनि कसैले मानिदियोस् भन्नु छ भने जीवले कर्म पनि त्यस्तै गर्नुपर्छ। हेर्नु, त्यस्तै खेप्नु परेन। त्यही मर्कट सभ्यतालाई अङ्गीकार गर्ने, विविध प्रकारका संस्कारहरूलाई भित्राउने, आफ्नो धर्म परित्यक्त गर्दै मातृदेवो भव पितृदेवो भव आचार्य देवो भव भन्ने मूल मन्त्रलाई परित्यक्त गर्न थाल्यो भने जीवलाई कसले स्वागत गर्छ त नि, कसले सत्कार गर्छ? सबैले निन्दा गर्ने हो। अब यसबाट बच्नको लागि जीवले कर्म राम्रो गर्नुपर्छ। कर्म राम्रो भयो भने जन्म पनि राम्रो कुलमा फेरि हुन्छ है, मोक्ष हुन नसके पनि जन्मै हुन लेखेको भए तापनि राम्रो कुलमा जन्म हुन पाउँछ। यदि मोक्ष भइहाल्यो भने त उसको जन्म मृत्यु जरा व्याधि जन्य दुःखलाई उसले निवारण गरिहाल्यो, ऊ ईश्वरीय पदवीमा प्राप्त भइहाल्यो। अब पापरत कर्म गर्नेवाला जीवात्माको जन्म हुन्छ, कसरी जन्म हुन्छ भनेर विषय आएको थियो। भगवानले ब्रह्महत्या जन्य विषयलाई चार भागमा विभाजित गरिदिनु भयो भनेर हामीले श्रवण गऱ्यौँ। चौथो भाग नारी जातिलाई दिनुभयो रजदर्शनको रूपमा। सातौँ दिनसम्म गर्भ रह्यो भने मलिन आशय भएको पापरत कर्म गर्ने जीवले जन्म लिन्छ। तत्पश्चात 14औँ रात्रिभित्र यदि गर्भाधान संस्कारद्वारा गर्भ रह्यो भने सात्विक पुरुषको जन्म हुन्छ भनेर हामीले श्रवण गऱ्यौँ। जन्म लिइसकेपछि पनि उसले विविध प्रकारका चिन्हहरू लिएर यह लोकमा आउँछ। ब्रह्माक्षय रोगी साथ गोग्ना साथ कोब्ज कोजड कन्या घाती भवेत भनेको छ नि, होइन? यी विविध प्रकारका विकारले युक्त भएको प्राणी छ भने अब फेरि जन्म लिँदा विविध विविध प्रकारका रोगहरू लिएर आउँछ भन्यो। त्यसबाट बच्नको लागि जीवले समयमै पश्चाताप गर्नु पर्यो है, उमेर छँदै पश्चाताप गर्नु पर्यो। अब नभए विविध प्रकारका नरकहरूको यातना भोग्नु पर्यो। अब नरकहरूको यातना भोगिसकेपछि जीवले के मुक्ति पाउँदैन त है? सधैँ नरकहरूको यात्रा मात्रै गरिरहने हो, वैकुण्ठ के आवश्यकता त नि? वैकुण्ठ किन बनाउनु पर्यो? सत्यलोकको निर्माण किन गर्नु पर्यो? कार्य बिना कारण बन्दैन भनेर सुनिएको थियो है। अब फेरि त्यो लोक किन चाहियो त यदि कोही पनि जाने रहेनछन्? अनि भगवान भन्नुहुन्छ होइन होइन, त्यस्तो होइन, पापरत कर्म गरे तापनि मुक्ति हुन्छ है, मोक्ष पाउँछ।
पापरत कर्म गरे पनि जीवात्माले मोक्ष पाउँछ, तर मोक्ष प्राप्त गर्नको लागि संस्कार हुनुपर्छ, कर्म हुनुपर्छ। यदि संस्कार र कर्म भएन भने त्यसले मोक्ष दिलाउँदैन। अब संस्कार भनेको के हो? जीवनभर राम्रो सङ्गतमा लाग्नु, सत्सङ्ग गर्नु, मृत्यु पश्चातको यो जुन संस्कार हो यसलाई पुरा गर्नु, जुन 12औं दिनको कर्म हो, यसलाई परित्यक्त गर्यो भने जीवले कहिल्यै पनि मुक्ति पाउँदैन। किनकि क्रमिक रूपमा जाने हो नि त है। पहिला त प्रेतलोकमा नगइकन पितृलोक देख्नै पाउँदैन उसले है। पितृलोक जानको लागि प्रेतलोकमा टेक्नै पर्यो। अब प्रेतलोकबाट उद्धार हुने कर्म हामीबाट भएको छैन भने पितृलोक जानै पाउँदैन। अब त्यो प्रेतलोकलाई उद्धार गराउनको लागि तिमीले यहाँ कष्ट सहेर कर्म गर्नु पर्यो। हेर्नु, अब बिना कष्ट त फेरि फल आउँदैन। कुनै पनि कार्य गर्दा कष्ट हुनैपर्छ, कष्ट बिना फल हामीले पाउँदैनौँ। त्यही भएर यो आध्यात्मिक कर्म कष्टदायी बन्छ है, सफल बन्दैन नि। त्यति चाँडो पाइन्छ र? भगवान शिवको आराधना गरियो भने छिटो फल पाइन्छ हेर, किनकि भगवान शिव चाँडो खुसी हुन्छन्। अनि भगवान शिवले विविध प्रकारका वरदान पनि दिन्छन्। कस्तो वरदान दिन्छन्? वही भौमासुरलाई दिने जस्तो वरदान दिन्छन्। त्यसले गर्दा के हुन्छ? हानि भएन, चाँडो अनुष्ठान हुन्छ, चाँडो खुसी हुन्छन्, वरदान पनि चाँडो पाइयो, तर त्यो वरदानले हामीलाई नै घात गरिदियो, आफै मरेन पछि। अब भगवान नारायणको अनुष्ठान गर्न धेरै समय लाग्छ। हेर्नु, नारायणलाई प्राप्त गर्नको लागि धेरै समय लाग्छ। त्यो धेरै समयपछि प्राप्त भएको फल कहिले पनि नासिँदैन है। यसबाट हामीले के बुझ्नुपर्छ भने आध्यात्मिक कर्म भनेको कष्टदायी बन्छ, धेरै समय लाग्छ। त्यो धेरै समय लाग्यो भने तापनि कति पनि विचलित बन्नु हुँदैन। हेर्नु, भोलि गएर सुख पाइन्छ नि, भोलि गएर सुख भोग गर्न पाउँछ। दुईजना दाजुभाइ रहेछन्, हेर्नु, तीर्थयात्राको लागि हिँडेका। तीर्थयात्राको लागि हिँडे, बिचरो भाइसित आर्थिक रहन्छ के, वैभव रहन्छ। दाइ चाहिँ बडो धनी, चलाख पनि, उसलाई निन्द्रा प्यारो लाग्ने। अब भाइसित केही थिएन, के लिएर जाने हो र तीर्थमा है, केही नभएपछि त रित्तै हात जानु पर्यो। अर्कोले विचार गर्यो, तीर्थयात्रा जाने क्रममा कहाँ बाटोमा बस्नु पर्ला, नदीको किनारमा सुत्नु पर्ला वा चौतारामा विश्राम गर्नु पर्ला। अब त्यो स्थानमा गएर राम्रो बिछ्यौना र शय्या भएन भने निन्द्रा लाग्दैन भन्ने सोच्यो उसले। भाइसित केही थिएन, रित्तो हात हिँड्यो। उसले अब भरिया खोज्न थाल्यो, भरिया पनि पाएन। भए जतिको सामान डोकोमा राख्यो वा भारी बनायो अनि नाम्लो लगाएर आफैले बोकेर हिँड्यो, आफैले बोकेर हिँड्यो। नभन्दै त्यो दिनको रात्रि याम कहाँ गएर व्यतीत हुन पुग्यो भने एउटा चौतारीमा गएर विश्राम गर्नु पर्यो। हेर्नु, अब पहिलाको चौतारा फेरि यस्तो अहिलेको जस्तो ढलन गरे हुन्थेन नि, चिल्लो हुन्थेन है, ढुङ्गै ढुङ्गाले बन्या हुन्थ्यो। अनि त्यहाँ गएर त्यो भरिया भारी बोकेर गएकोले त आनन्द भयो, गएर बिछ्यौना बिछ्यायो, झुल टाँक्यो, सिरानी राख्यो, पल्टिहाल्यो। हेर्नु, बिचरो केही नलिकन गएको त त्यहीँ ढुङ्गामा सुत्नु पर्यो। झुल टाँगेर सुतेको दाजु रातभर मिठो निद्रामा मस्त भएर निदाउन सक्यो, तर त्यो भाइलाई कहिले ढुङ्गाले घोच्छ, कहिले मछेट आएर टोक्छ है, के को रातभर सुत्न पाउनु। किन उसले आनन्दले सुत्न पायो त भन्दा उसले हिजो कष्ट गरेर त्यो भारी बोकेर पुगेको छ। किनकि अगाडि कष्ट गरियो भने पछाडि त फल अवश्य छ है, पछाडि फल अवश्य राम्रो प्राप्त हुन्छ। तत्कारणले जीवात्माले अब कष्टताको साथमा यज्ञ गर्नुपर्छ। अब यज्ञ कसले गर्ने भन्ने आयो है, और्धदेही कर्म त गर्ने, अब कसले गर्ने? देह परित्यक्त भएको जीवात्मा शमशान घाटमा लगेर दगदग बनाइयो। अब उनका निमित्त आएर और्धदेही कर्म कसले गरिदिनुपर्छ, कसले उद्धार गर्न सक्छ भन्दा पुत्र चाहिन्छ भने शास्त्रले है, पुत्र चाहिन्छ भने। अब पुत्र भन्दै गर्दा फेरि छोरी किन आएन भन्नु होला, पुत्रीको व्याख्या किन आएन भन्नु होला। पुत्र भनेको नै पुत्री हो है, पुत्र र पुत्रीमा भिन्नता छैन। पुत्र सा पुत्री भन्छ नि त, हेर्नु त, पुत्र शब्दको व्युत्पत्ति अनि पुत्री शब्दको व्युत्पत्ति एउटै होइन। जुन कुन कुन धातुबाट आएको हो पुत्र, त्यही धातुको रूप होइन पुत्री।
छुट्टै धातु भएको पो भए पो विभेद गर्यो भन्नु हैन। एउटै धातु एउटै शब्द भएपछि त विभेद भएन। पुत्र सा पुत्री, पुत्र नै पुत्री हो, पुत्री नै पुत्र हो भन्यो वेदले। अब कर्म गर्ने बेलामा किन विभेद भन्ने आउँछ फेरि है। यदि त्यसो हो भने किन विभेद गरेको त भन्दा कर्म उनीहरूले गर्न पाउँदैनन्। किन? उनीहरूको घर टाढिएको होइन, मैले पनि गर्न पाउँछु भन्न पाइँदैन, किनकि त्यो शास्त्रले दिँदैन है। उनीहरूले और्धदेही कर्म गर्न मिल्दैन। किन मिल्दैन भन्दा मुण्डन नगरिकन कर्म हुँदैन। नारी जातिलाई मुण्डन गर्ने अधिकार शास्त्रले दिँदैन। हेर्नु, शिरमुण्डन नगरिकन कर्म हुन्छ र? हुँदैन। शिरमुण्डन गर्ने अधिकार नारीलाई छैन, नारीहरूले केस फ्याँक्न हुँदैन है।
नारी नभई पनि नहुने, पनि।
अब और्धदेही कर्म गर्नको लागि अब कर्म उनीहरूले किन गर्न पाएनन् त भन्दा उनीहरू गोत्र भिन्न भयो है, विवाह गरेर गयो होइन, सङ्कल्प गरे होइन, महासङ्कल्प है। त्यो महासङ्कल्प पढ्ने हो भने बल्ल उसले बुझ्छ अरे। हेर्नु, त्यो महासङ्कल्प सबै पढ्न थाल्ने हो भने अनि तिनीहरू विरोध गर्नेहरूले बुझ्छन्, ओहो किन गर्न नभएको भने। अब पढाइ छैन, अध्ययन छैन, मनन छैन, अनि यस्तो विभेद भयो भन्दै हिँड्ने गरिन्छ क्या। हेर्नु, पुत्र सा पुत्रे, पुत्र र पुत्रीमा विभेद छैन, कर्म गर्न उनीहरूले पनि नपाउने होइन, पाउँछन्, तर कस्तो अवस्थामा पाउँछन् भने अब एवं प्रकारले मुण्डन गरेर वेदीको निर्माण गरेर कर्म गर्ने अधिकार उनीहरूलाई हुँदैन। अब कसले गर्ने त? पतिको देह गएको छ भने पत्नीले गर्नु है, पत्नीलाई पाइयो। फेरि पत्नीले गर्न पाएपछि छोरीले पाएन र? छोरीले गर्न पाएको भएन। पतिको और्धदेही क्रिया पत्नीले गर्नु अनि पत्नीको और्धदेही क्रिया पनि पतिले गर्नुहुन्छ। और्धदेही क्रिया गर्न मिल्छ। यदि कोही नभएको खण्डमा दाजुभाइ बन्धुबान्धव कुल कुटुम्ब कोही नभएको खण्डमा के गर्ने त भन्दा छोरीका पतिले और्धदेही क्रिया गर्न मिल्छ, हेर्नु, तर छोरीले मिल्दैन है। नातिले गर्न पाइयो है, अनि ज्वाइँले गर्न पाइयो, तर माता पिताको और्धदेही क्रिया छोरीले गर्न पाइएन है। यदि विवाह नगरिकन बसेकी नारी छिन्, छोरी छिन्, तिनै माता पितालाई सेवा गरेर बसेकी छिन् भने तापनि वेदी निर्माण गरेर और्धदेही कर्म गर्ने अधिकार छैन। किन छैन त भन्दा उनीहरूको संस्कार हुँदैन। स्त्री शूद्राणाम, स्त्रीहरूको र शूद्रहरूको संस्कार केमा हुन्छ? विवाहमा हुन्छ है। पुरुषहरूको संस्कार व्रतबन्धबाट अगाडि बढ्यो, तर स्त्री र शूद्रहरूको संस्कार केमा हुन्छ भने विवाह भएपछि बल्ल उनीहरू योग्य व्रत गर्न योग्य बने है। अब विवाह भएपछि गोत्र भिन्न हुन्छ, गोत्र भिन्न भएपछि त्यो कर्म गर्नलाई पाइँदैन। अनि त्यही भएर यहाँ चाहिँ के बताइएको छ भने अब और्धदेखि कर्म गर्न फेरि रोक्नै मिल्दैन है, कस्तै गरे पनि गर्नुपर्छ, त्यो छोड्न मिल्दैन। अब सत्सन्तति नभए के गर्ने, सन्तानको जन्म भएन भने के गर्ने भनेर सोध्नुभयो। भगवान।